कोहलपुर नगरपालिकामा हामीहरू निर्वाचित भएर आइरहँदा हामीहरू गाउँ र बस्तीमा योजनाका लागि रजिस्टर बोकेर धाइरहँदा, त्यो रजिस्टर बोकेर फेरि वडा कार्यालयमा आइरहँदा 40 लाखको डल्लोले हामीलाई जिस्काइदिएछ। म भन्छु, आमा तिम्रो घर अगाडिको नाली बनाउँछु। आमा भन्छन् नाली सरसतै कालो पत्रे बनाइदेऊ। युवालाई भेट्छु, ऊ भन्छ मलाई, दाइ मेरो भविष्यको लागि केही गर्ने बजेट बनाइदेऊ। म भन्छु तिम्रो लागिको म कति गरौँ, म आमाको लागि कति गरौँ, मैले गर्नुपर्ने कुरा धेरै रहेछ, तर म के गरौँ, मेरो वडामा जम्मा 49,50,000 बजेट रहेछ। त्यस्तो अवस्थाको बिचमा हामी गुज्रिरहेका छौँ। अब यहाँ आउँछु, यसो मेसामा हेर्छु, हँसिलो मुखिलो देखिरहेको छु। बजेट यसो हाँसो देख्दाखेरि त अलिअलि थप्नुहुन्छ कि अब भित्र छुट्टै केही छ कि भन्छु। रातो ब्याग अगाडि आयो, नेता कार्यक्रम हेरिरहेको छु, चट्ट राम्रै देखिन्छ। उमेरज्यूले ब्याग लिएर आउनु, ब्याग त राम्रै थियो। बजेट यसो हेरेको, बजेटको विषयमा पनि अब कुरा गर्नै पर्ने छ, भोलि यसको समय राखौँ। तर हामीले कम्तीमा एउटा कुरा चाहिँ गर्नुपर्छ कोहलपुरको लागि भन्ने मलाई लागिरहेको छ। हेर्नुहोस्, मैले एउटा सानसानो कुरा यहाँ लेखेको छु। बडा विरक्त लागेर आउँछ, अरे वा म कोलपुरे, समुदायमा सामुदायिक विद्यालय छोडी बोर्डिङ धाउने, अरे वा म कोलपुरे, रुबेडा पारीको तरकारी म त चट्ट सरकारी, फिल्म हेर्न नेपाल जाने, अरे वा म कोलपुरे, होमस्टे पार्क हुँदै गाबर अनि कोहलपुर निर्माणका लागि लगाउन जाँगर, वाटर पार्क र बोटिङ गर्न नेपाल जाने, मरिसकेपछि पनि फेरि राप्ती सोरानी जाने, अरे वा म कोलपुरे। कम्तीमा यति कुरालाई मात्रै हामीले चिन्न सक्यौँ भने पनि कोहलपुर बन्छ है। जिउँदो हुँदा त हामीले शास्ति पायौँ, दुःख पायौँ, सुख पाएकै छैनौँ। एउटा मुभीका नाममा नेपाल धाउँदैछ कोलपुरे, मरिसकेपछि फेरि आफ्नो देवस्थानका लागि फेरि राप्ती सोनारी धाउँदैछ कोलपुरे। यो कुराको अन्त्य हामीले गर्नुपर्छ। अहिले हामीले यो यहाँ हामीले नृत्य कार्यक्रममा पनि गत वर्ष राखेका थियौँ, अहिले बजेटमा आएको रहेछ कि हाम्रो शब्दागिरीको व्यवस्था। मानव जीवनका लागि मानवको जन्म सँगसँगै र त्यसले जिउने जीवनका लागि थुप्रै अभ्यासहरू गर्दाखेरि त्यसलाई चाहिने सबै घटनाका कुराहरू र मृत्युपछि पनि तयारी मानव जातिले गर्नुपर्ने भएको कारणले गर्दा हामीले गर्नुपर्ने धेरै छ। हामीले कम्तीमा पनि कोहलपुर नगरपालिकालाई विकास गर्ने सम्बन्धमा धनगढीको एउटा साथी आएर यो चौरामा उभिँदाखेरि उसले गाडीको सिसाबाट जुन भ्यू देख्छ त्यो भ्यूले उसलाई कोहलपुर बस्न आऊ भन्ने बनाउनुपर्छ भन्ने सङ्कल्प हामीले बोक्नुपर्दछ। र अहिले देशभरि पालको चर्चा भइरहँदा हामी चाहन्छौँ हाम्रो कोहलपुर नगरपालिकाको मेयरको पनि देशभरि चर्चा होस्। औँलामा गन्दा 753 स्थानीय तह त हो नि, त्यसमाथि पनि नगरपालिका गन्दा कति नै छ। त्यसो भएको कारणले गर्दा यो पटकको बजेटबाट हामीलाई वडामा अझै 30 लाखको बजेट दिने पनि माथि बजेट राख्दा के उपलब्धि हुन्छ भने राखौँ, हामीले सङ्कल्प गरौँ। तर यो पटकको बजेटले कोहलपुर नगरपालिका बन्नै पर्छ। हामीले यो गतिबाट चाहिँ अगाडि पारिनुपर्छ। अहिलेसम्मको 2 वर्षको पिरियड हाम्रो कमजोर अवस्थामा रहेको छ। यद्यपि हामीले थुप्रै थुप्रै काम गऱ्यौँ भनेर भनिरहेका छौँ, तर कामले जुन गति लिनु पर्थ्यो त्यो गति लिन सकेको छैन। र अर्को कुरा नीति कार्यक्रममा हामीले हेऱ्यौँ, यो नीतिले नै देश निर्माण गर्ने प्रमुख तत्त्व हो। हामीले कोहलपुर नगरपालिकाका 15 वडाभित्र कति जग्गालाई हामीले चाहिँ भूउपयोग नीति 2079 भित्र समेटेर चाहिँ जग्गाको वर्गीकरण गरेका छौँ। जग्गा वडाबाट जग्गालाई चाहिँ हामीले घटिरहेको जग्गामा सिफारिस ठोकिरहेका छौँ। अनि यहाँ आएर मलाई पावर चाहियो र कृषिका कुरा चाहियो भने फेरि हामी बोलिरहेका छौँ। त्यही भएर कोहलपुर नगरपालिकाको सिक्टा सिँचाइको आयोजना चलिरहेको नहर र त्यो नहरबाट चाहिँ नहरको सानो शाखाको माथिपट्टि रहेको बाटोको त्यो नहरको डिललाई बाटो बनाएर जग्गा प्लटिङ गर्ने कार्यको निरुत्साहित गरिनेछ भनेर कार्यक्रममा लेख्नुपर्छ। मेरा यो कोहलपुर नगरपालिकाका मान्छेले कम्तीमा धान उत्पादन गरी कुरकुरेहरू हामी बाँच्ने त बनाउनु पर्यो भोलिको दिनमा, नभएदेखि हामीले रुपेडाको पारीबाट तरकारी र खाद्यान्न ल्याएर कति दिनसम्म खाएर कोहलपुर आत्मनिर्भर बन्न सक्छ। कोहलपुरको हाट बजारहरूमा चल्ने हाट बजारलाई विस्तार गरिन्छ भनेको छ, तर नाम किटान गरौँ नीति कार्यक्रममा। हामीले भनौँ कोहलपुरमा जम्मा दुईवटा हाट बजार चल्दैछन्, त्यो दुईवटा हाट बजारमा दुईवटा अरू हाट बजार थपिन्छन्। दुईवटा हाट बजारमा कहाँ भन्दाखेरि तपाईँको चाहिँ यतापट्टि वडा नम्बर 2 र 1 सेन्टर पर्ने गरी माथिपट्टि एउटा बनाऊ भने 4, 5, 15 र तपाईँको 3 सेन्टर पर्ने गरी मञ्चमा एउटा बनाउँ, जहाँ हाम्रो टहरा पनि बनाइसकेका छौँ। त्योभन्दा 4वटा हाम्रो हाट बजार हुन्छौँ। ती हाट बजारभित्र व्यापक सुविधाहरू हामीले दियौँ, जसले गर्दा कोहलपुरको एउटा चाहिँ गहना थपिन सक्छ। अहिले कोहलपुरमा आएको मेरो धनगढीको साथी मलाई भन्दैछ, त 2 वर्ष दुई पटक वडा अध्यक्ष भएर कोहलपुरमा के गरेर बसिरहेको छस्? बस पार्क चिटिक्क छ, ठिक छ, राम्रो छ, तर बस।
म कुनै जङ्गलको सुरुङभित्र पस्दैछु कि म सुर्खेत जाँदैछु भनेर म अल्मल्न परिरहेको छु भनेर भनिरहेको छ। तर त्यो मान्छे यहाँबाट नेपाल जाँदा खुसी भइरहेको छ। यसमा हामीले त्यो कार्यक्रममा लेखौँ कि कोहलपुरको उत्तरतर्फ चाहिँ कौशल नगरको भूभाग पानीट्याङ्कीसम्म, कोहलपुर चौराहादेखि चाहिँ पश्चिम चाहिँ रङ्गिलासम्म चाहिँ र कोहलपुरको चौराहादेखि उत्तर रोहिणी पारीसम्म चाहिँ हामीले कम्तीमा पनि 11 किलोमिटर चाहिँ बाटोलाई 6 लेन गर्छौँ। त्यसका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने भनेर हामीले लेखौँ र 1-2 करोड भए पनि चाहिँ त्यो सडकको 50 मिटर भागमा चाहिँ माटो भर्ना गर्ने कार्य चाहिँ अविलम्ब यो वर्षबाट सुरुवात गर्ने। यसले कोहलपुरलाई झपक्क उठाउनेछ र देखाउनेछ कि कोहलपुरको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ यात्रा गर्ने ट्रान्जिट पोइन्ट कोहलपुरमा यो बसपामा झरिसकेपछि जे आज प्रशंसा गरिएको छ, यसमा यसलाई 6 लेन गर्ने बित्तिकै कोहलपुर धपक्क बलेको देखिनेछ। म यो रोस्टरबाट हामीले नीति कार्यक्रममा त लेखेका छौँ कि प्रदेश स्तरीय अस्पतालका लागि सङ्घ प्रतिष्ठानसँग समन्वय गर्ने। म यो रोस्टरबाट प्रदेश सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। कोहलपुरमा प्रदेश स्तरीय अस्पताल बनाउने भनेर उसले आफ्नो कार्यक्रममा, वार्षिक कार्यक्रममा बजेट दिएर आएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। हामी कोहलपुरीहरू जुन अवस्थामा चाहिँ कोहलपुरको विकास हुन पर्थ्यो, आज पनि बसाइसरेर जानेको भन्दा आउनेको मात्र कैयौँ गुणा चाहिँ धेरै छ आउनेहरूको सङ्ख्या। त्यस्तो गर्मीको धुपको ठाउँमा पनि त्यो स्थिति छ। अहिले उमेरज्यूले यहाँ भाषण गर्नुभयो, कोहलपुरमा 35,000 बिरुवा लगाइन्छ। हामीले सङ्कल्प यो गर्नु पर्यो कि कोहलपुरमा यो पटकको बर्खामा हामीले 1 लाखभन्दा बढी बिरुवा लगाउनेछौँ। प्रत्येक नागरिकले यो भन्नु पर्यो कि कोहलपुरको बिरुवा मेरो बिरुवा, मेरो समस्याको जिम्मा मेरो भनेर हामीले चाहिँ एउटा अभियान चलाउनु पर्छ कि कोहलपुरको बिरुवा ट्री गार्डले समस्या गर्न सक्दैन, मलाई त्यो विश्वास लाग्दैन। कोहलपुरको बिरुवा यदि संरक्षण कसैले गर्छ भने तपाईँ र मसँग भएको जोस र जाँगर र मसँग भएको इच्छा शक्तिले संरक्षण गर्छ, नभए त्यो बिरुवा हामीले लातले हानेर फालेका ट्री गार्डहरू देखिरहेका छौँ। त्यस कारणले मन र मस्तिष्कबाट चाहिँ 1 लाख बिरुवा रोप्ने सङ्कल्प हामीले यहाँबाट गर्नुपर्छ आज हलबाट। त्यसका लागि बजेट चाहिँदैन। तपाईँ र मेरो बर्थडेमा, तपाईँ र मेरो छोराको बर्थडेमा हामीले केक काटिरहेका छौँ, त्यो केकको न्यूनतम मूल्य 350 रुपियाँ हो। तपाईँलाई मैले किन 100 रुपियाँ 50 रुपियाँ बिरुवा नरोप्ने जन्मदिनको दिन? त्यो सङ्कल्प हामीले चलाउँ। लखनऊमा हिजोको अवस्था के थियो? लखनऊका चुनावहरूमा त त्यहाँको टेम्परेचर 10 चौधमा चाहिँ एजेन्डाहरू फालिएका थिए। आज कोहलपुरको यो गर्मीमा धेरै मान्छे मरिरहेका छन् भनिरहेका छौँ हामीले, तर गर्मीको चाहिँ यो टेम्परेचरलाई कम गर्नका लागि हाम्रो कार्यक्रम के छ त भन्ने कुरासँग हामी स्पष्ट हुनु चाहिँ त्यो कार्यक्रमभित्र। कौशल नगरको वडा नम्बर 1 को वडा सदस्यले कुरा राख्नुभयो। वास्तवमा तपाईँ हाम्रो घरमा पनि एउटा कुरा चलिरहेको छ। तपाईँ र मेरो छोराले मलाई साँझ खाना खाँदै गर्दा टेबलमा सोधिरहेको छ, आमा मैले क्यानाडा भिसा लगाउँ कि जापान जाउँ? तर तपाईँलाई म जनप्रतिनिधि फेरि पनि हो है। आज मेरो छोराले तपाईँ र म जनप्रतिनिधिलाई नै सोधिरहेको छ, म अस्ट्रेलिया जाउँ कि क्यानाडा जाउँ भनेर भनिरहेको छ भने के हामीले सङ्कल्प गर्न सक्दैनौँ कि तिमी अब अस्ट्रेलिया क्यानाडा जाने होइन? हामीले यहाँ रोजगारको तपाईँको ठुलो कार्यक्रम चाहिँ खोलेर अहिले प्रधानमन्त्रीको कार्यक्रमको काम झाडु लगाउने, नाली सफा गर्ने मात्रै भएको छ। त्यसलाई यहाँ हामीले नीति कार्यक्रममा लेख्नै पर्छ र लेखौँ। यसलाई श्रम ब्याङ्क निर्माण गर्ने भनेर लेखौँ। त्यहाँ भएका दक्ष जनशक्तिहरू चाहिँ मिस्त्रीहरू, अग्नि कार्य लगाउनु आउने टेक्निसियन मान्छेहरूलाई यहाँ ल्याएर जोडौँ। त्यो जोडिसकेपछि हामीले हालेको बजेटमा आरसिसी गराउन नाली अर्को मिस्त्री खोज्नु पर्दैन, त्यहीँबाट लाने हामीले व्यवस्था गरौँ। तपाईँ हाम्रो घर बनाउने मान्छेहरू, तपाईँ हाम्रो घर बनाउने मिस्त्रीहरूका कहिलेकाहीँ करेन्ट लागेर हातखुट्टा काट्ने गरिएका छन्, तिनको जीवन तबाह भइरहेको अवस्था छ। हामी नीतिभित्र त्यो कुरालाई समावेश गरौँ कि यहाँ कोहलपुर नगरपालिकाभित्र कोहलपुर नगरपालिकाका मात्रै घर बिल्डिङ बनाउनको लागि ठेक्का दिने घरको लाइसेन्स चाहिने व्यवस्था जुन छ त्यसलाई तोडेर तपाईँ र मेरो घर बनाउनलाई पनि घरको लाइसेन्स भएको एउटा ठेक्का चाहिन्छ। त्यसको व्यवस्था नीति कार्यक्रम गरौँ। त्यसले गर्दा उसको पछाडि लागेका 150-200 मजदुरहरूको भविष्य चाहिँ सुरक्षित हुन्छ, स्वास्थ्यमा उनको चाहिँ खेलवाड हुने जुन गरेको छ त्यसको अन्त्य हुन्छ। तपाईँ हामीले यहाँ अटो चालकहरूको अवस्था देखिरहेका छौँ। अटो चालक अटो चलाउँछ, उसले अटोले ट्याक्क अर्कोलाई ठोक्छ, त्यसले चाहिँ 2.5 लाखमा अटो लिएको छ, त्यो पनि किस्तामा, उसले उसलाई ठोकेर मान्छे मारेको उसलाई 5 लाख पनि दिनुपर्छ। उसँग पैसा पनि छैन, उसँग लाइसेन्स पनि छैन। कम्तीमा नगरपालिकाले एउटा पोलिसी ट्र्याकलाई राखेर गरौँ कि अनिवार्य अटो चालकहरूले तपाईँको चाहिँ लाइसेन्सको व्यवस्था अनिवार्य गर्ने, यो अटो चालकहरूलाई अटो चालकहरूलाई व्यवस्थित गर्नका लागि रुटको पनि जे तयार गरेको छ, रेट तयार गरेको त्यसले पुग्दैन। किन नागरिकको सामान्यभन्दा सामान्य नागरिक भएका कारणले गर्दा चाहिँ तिनको लागि अटो भ्यालुको व्यवस्थापन गर्ने कार्यक्रममा अनिवार्य रूपमा हामीले राखौँ। कोहलपुरको चौराको पूर्वपट्टि जाँदा चप्पलको उतापट्टि गयो भने निराश लाग्दो जिन्दगी छ। तपाईँ र म त ठिक ठिकै चाहिँ अवस्थामा हिँडिरहेको हुन्छ, तर त्यो गाडी मुनिबाट एउटा फुत्त मान्छे निस्किन्छ, मान्छे हो कि के हो भनेर चाहिँ झस्किनु पर्ने अवस्था छ। कालो र मैलो मान्छे त्यहाँबाट निस्किरहेको छ, तर त्यो कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ सडकको छेउमै छ। त्यो सडकको छेउमा भएको मान्छे त्यहाँ भएको अस्तव्यस्त त्यो चप्पलगढीको जनजीवनले कोहलपुरको बजारलाई उठाउन सकेको छ। त्यस कारणले गर्दा यतापट्टि पेटीमा टायर लगाउने कुरा टाउन हलभित्र गर्दै गर्दा त्यसलाई पनि उठाउनका लागि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। अहिले हामीले भवन निर्माणका कामहरू गर्ने गरेका छौँ। 5 स्टार होटल खोल्नु पर्नेछ, 7 तलाको बिल्डिङ बनाउनु पर्नेछ। कोहलपुर नगरपालिकाले किन हामी कमर्सियल बिल्डिङका लागि चाहिँ बेसमेन्ट चाहिन्छ भनेर त्यो कार्यक्रममा भन्न सकिरहेका छौँ, यसलाई टाइटल लान सकिरहेका छौँ। अहिले यो असार छोडेर अर्को असार, अर्को असार छोडेर अर्को असार, फेरि पनि हामी एउटै सूचना निकाल्छौँ। के सूचना निकाल्छौँ भने फेरि पनि छुटेका मान्छेहरू चाहिँ नक्साको अभिलेखीकरण गर्न आउनु होला। साल पछाडि सधैँ यो कुरा गर्ने कुराको पनि अन्त्य गर्नुपर्छ भनेर यो कुराको अनुरोध पनि यस 15 नगरसभाका सभाध्यक्ष समक्ष राख्न चाहन्छु। हाकिम साहब आउनुभएको नगरपालिका उही छ, यहाँ आउने चाहिँ प्रमुख प्रशासकीय फेरिरहनु भएको छ। तर मैले यहाँ प्रमुख प्रशासकीयजीलाई थोरै कार्यक्रम बाहिर गएर एउटा कुरा भन्न चाहन्छु। कोहलपुर नगरपालिकाको प्राङ्गणबाट गेटबाट भित्र छिरेको मान्छेले मुस्कुराएर लिएर आएको, हातमा लिएर आएको उपभोक्ता समितिको फाइल 10 घन्टा सात फेरा लगाएर गणेशजीको वरिपरि परिक्रमा गरे जस्तो यो नगरपालिकामा गर्नुपर्ने दिनको अन्त्य कहिले हुन्छ? कहिले हुन्छ त्यो दिनको अन्त्य? एउटा लेखक कर्मचारी त्यो गेटमा राखौँ र उसले नजानेको कुरा त्यसलाई सिकाउने कुराको तयारी गरौँ र त्यो यहाँबाट चाहिँ यो अफिसबाट त्यो गेटबाट निस्किँदै गर्दाखेरि चाहिँ यसो फर्केर धन्यवाद नगरपालिका, मैले नजानेका कुरो कति कुरा सिकायो, अर्कोपल्ट उपभोक्ता समितिको सदस्य म बन्न नसके पनि मेरा छिमेकीलाई बनेकोलाई म सिकाउन त्यहीँबाट प्रयत्न गर्छु भनेर हामीले चाहिँ त्यो कुराको सन्देश दिने कि नदिने? चक्करमा चाहिँ चक्कर लगाएको छ 3 लाखको उपभोक्ता समितिले 10 लाखभन्दा बढीको शरण गर्दा पनि उसले 3 लाख रुपियाँ भुक्तानी पाइरहेको स्थिति छैन। हाम्रा विषयले समस्या छन्, तर त्यसलाई सजिलो बनाउँ, हामी जनताको निम्ति हौँ। अर्को कोहलपुर नगरपालिकाको अघिल्लो पटक कार्यकालमा हामीले तिलगङ्गा आँखा अस्पताललाई कोहलपुर नगरपालिका वडा 5 को वडा कार्यालयमा को पश्चिमपट्टि रहेको त्यो चाहिँ जग्गामा ल्याउने भनेर कुराकानी गरिरहेका थियौँ। त्यसलाई पनि त्यो कार्यक्रममा राख्नुपर्छ भन्न चाहन्छु। सर्पदंश उपचारका कुराहरू धेरै उठे, बजेट पनि त्यसलाई छुट्याइयो, तर सर्पदंशको उपचारको विषयमा अहिलेसम्म केही उपलब्धिमूलक कार्यहरू अगाडि बढेको देखिँदैन। यो कुरा अनिवार्य जरुरी छ। त्रिभुवन विद्यालय अगाडिपट्टि हामी भुल्न सकिरहेका छैनौँ, ती नानीको दुईटै खुट्टा काटिएको त्यति बेला भएको त्यो आन्दोलन हामीले अहिले पनि भुल्न सकिरहेको, मेरो आँखा अगाडि पार चित्र चाहिँ घुमिरहेको छ। तर हामीले बजेट बनाउँदा यहाँ भुलिसक्यौँ कि हामीले त्यहाँ अगाडि चाहिँ त्यति बेला भनेका थियौँ कि यहाँ फ्लाइओभर ब्रिज चाहिन्छ भनेर। आज हामी जनप्रतिनिधि भएर आउँदाखेरि त्यो कुरालाई भुलिसकेका छौँ। त्यस कारणले गर्दा निर्मल चोकमा र त्यहाँ दुईवटा आकाश पुल निर्माण गर्ने भन्ने कुरालाई नीति कार्यक्रममा राखेर बजेट आवश्यक बजेटको व्यवस्थापन गर्न जरुरी छ। कोहलपुरमा रहेका थारू गाउँहरू जो यहाँका आदिमवासीहरू हुन्, जसलाई हामीले उहाँहरूसँग सिकेर हामी पहाडबाट झरेका मान्छेहरू नेतृत्व गरिरहेका कोहलपुर नगरपालिका हिँडिरहेका छौँ। ती रहेका सीमित 10वटा थारू गाउँहरू छन्, त्यसमध्ये प्राथमिकरण गरेर थारू गाउँहरूलाई चाहिँ विशेष सांस्कृतिक केन्द्रको रूपमा निर्माण गरौँ। थारूहरू लगाउने पोसाकहरू, थारूले हिजोको लिएको त्यो पानीको कुवाहरू, थारूले गराएको हिजोको मठ मन्दिरहरू, थारूमा भएको चाहिँ त्यहाँको कल्चरहरू, रीति संस्कारहरूलाई चाहिँ झल्किने गरी चाहिँ यसलाई चाहिँ विशेष सांस्कृतिक केन्द्र चाहिँ यसमा घोषणा नगरपालिका होस्, त्यो नीति कार्यक्रम समावेश गरोस् भन्न चाहन्छु। नगरपालिकाभित्र रहेका तालताललाई संरक्षण गरेर पर्यटकीय तर्फमा विकास गर्न जरुरी छ, ताकि तपाईँ र मेरो घरमा आएको पाहुनाले एक दिन कोहलपुर घुम्न जाउँ र कोहलपुरमा कहाँ छ घुम्ने ठाउँ भन्दा कम्तीमा पनि यहाँ आएका पर्यटकहरूले आन्तरिक बाह्य पर्यटक पनि एक दिनको प्याकेज हामीले दिनुपर्छ र नजिकमा रहेको हात्तीसार यहाँ नजिकमा बनाएको चित्रखापले व्यवस्थित गर्नका लागि चाहिँ विशेष भूमिका हामीले खेल्नुपर्ने कुरालाई नीति कार्यक्रममा जोड्नुपर्छ भन्न चाहन्छु। हामीले एकपटक नभएका काम नभएका होइनन्, कामहरू धेरै भएका छन्, तर कामले जुन गति लिनु पर्थ्यो, जुन स्पिड पाउनु पर्थ्यो, त्यो कुराको कमी भएको छ। म यहाँ यस नगरका नगर प्रमुख सम्मानीय व्यक्तित्वलाई, आजको सभाका सभाध्यक्षलाई विशेष अनुरोध गर्न चाहन्छु। तपाईँ र हामीको जीवनमा केही पनि फरक छैन। ठिक छ, यहाँ आउँदा विभिन्न किसिमका चाहिँ दलहरूबाट हामी आएका हौँ, तर वास्तवमा हाम्रो कार्यकालमा हामीले केही कुरा गर्न नसकिकन यहाँबाट घरबाट बिदा भएर गए पनि तपाईँ र मेरो सन्तानले तपाईँ कति साल वडा हुन्थ्यो, मेयर हुन्थ्यो भनेर सोध्नेछ। इतिहास त मेटिनेवाला छैन। त्यति बेला हामीले सङ्कल्पका साथ मेरो नातिहरूलाई, मेरो छोराहरूलाई मेरो इतिहासको विषयमा गरिबले इतिहास बताउन सक्ने खालको चाहिँ हामीले कार्यकाल बिताएर यहाँबाट जानुपर्छ। अन्यथा हाम्रो कार्यकालको जनप्रतिनिधि भइने चाहिँ सिलसिलावार कुरा हो। यो देशमा कति प्रधानमन्त्री भए, कति मन्त्री भए, त्यसको कुनै कुराको इतिहासमा लेखा छ, तर कामको रूपमा लेखा भएका सीमित मान्छेहरू छन्। त्यसो भएर यहाँ हामी सबैलाई चाहिँ यो कुराको एउटा मात्रै एउटा अवसर मेसाबाट हामीलाई के प्रदान होस् भन्दा हाम्रो कार्यकाल सुवर्ण कार्यकाल बन्नेतर्फ चाहिँ जाओस्। यहाँ हामीले योजनाहरू बनाएर चाहिँ हालेका धेरै बजेटहरू भरेर हामी कसैले मिल्ने अवस्था पनि छैन, जनताका लागि हो। यो कुरातर्फ चाहिँ हामीले जोडसँग लागौँ भनेर भन्न चाहन्छु। कोहलपुरलाई डिजिटाइजेसन गर्ने कुरा छ, कोहलपुर डिजिटाइजेसन भइरहेको छ, तर हामी डिजिटाइजेसन कहिले हो? कोहलपुर डिजिटाइजेसन भइरहेको छ, तर हामी डिजिटाइजेसन कहिले भने वडाको कार्यालय सहयोगीलाई लेटर पठाएर यहाँ आउनुपर्ने, यहाँको मेल त्यहाँ नदेखिने, त्यो मेल पनि कार्यालय सचिवको उहाँकोमा जाने र वडासँग सम्पर्क नहुने कुरा छ। यसलाई तोडौँ।
नगरपालिकामा एउटा यस्तो हल बनाऊ जहाँ मेयर साहबले कोहलपुर नगरपालिकाका 15वटा वडालाई यहाँबाट निरीक्षण गर्ने र कोहलपुर नगरपालिकामा रहेका चाहिँ सबै सामुदायिक विद्यालयहरूलाई यहाँबाट निरीक्षण गर्ने, त्यहाँको कुरालाई फोन हान्ने बित्तिकै अनलाइनमा आउनु पर्ने र स्कुलको विषयमा हरेक रिपोर्टिङ चाहिँ मेयर साहबले अब एउटा कोठाभित्र बसेर चाहिँ गर्ने खालको हामीले सिस्टमको विकास गरौँ, जहाँ कि हाम्रो समय बचोस् र परको यहाँ आउनुपर्ने सक्ने बाध्यता चाहिँ त्यसलाई कम गरौँ। एउटा पर चिठी पुऱ्याउने नाममा नगर शिक्षा शाखाका कार्यालय अहिले कोहलपुर नगरपालिकाको कार्यालयमा धाएको धाइ छ, स्कुलमा हेर्दाखेरि चाहिँ ऊ गएको गइ छ, स्कुलभित्र हाजिर लाउँछ त दिनभरि ऊ गायब छ। त्यस भएका कारणले गर्दा यो कुरातिर पनि हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ। कृषिमा उत्पादन वृद्धि नगरको समृद्धि भन्ने नारा छ। कृषिमा उत्पादन नगरको समृद्धि भन्ने नारा साकार पार्नका लागि हामीसँग कृषिको जग्गा पहिले कति हेक्टर छ भन्ने कुरा छुट्याउनु पर्ने होला र त्यसलाई चाहिँ एउटा प्लटको रूपमा निर्माण गरेर जसरी चाहिँ औद्योगिक क्षेत्र, औद्योगिक केन्द्र, औद्योगिक ग्राम स्थापना गरेर जस्तै हामीले कृषि ग्राम बनाउने होला। बिघाका बिघा प्लट होला, त्यहीँभित्र चाहिँ कृषि गर्न चाहने मान्छेहरूलाई नगरपालिकाको तर्फबाट चाहिँ 1 बिघा 2 बिघा 4 बिघा जग्गा लिजमा ल्याऊ, नगरपालिका भाडा हामी तिर्दिन्छौँ भनेर चाहिँ युवाहरूलाई आह्वान गर्ने कार्यक्रम चाहिँ यसमा जोडेर हामीले नगरलाई समृद्ध गराउन सक्छौँ। यो कुरामा चाहिँ थप कुरा गर्न जरुरी छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। एक विद्यालय एक बगैँचा विद्यालयको सुन्दरताका लागि अति महत्त्वपूर्ण कुरा छ, तर मेरो कोहलपुरमा रहेका सबै सामुदायिक विद्यालयहरू एक विद्यालय एक बगैँचा बनाउनेवाला छैनन्। हामी एक विद्यालय एक टोयलेट बनाउने अवस्थामा पनि छौँ, कतिपय विद्यालयको स्थिति छ। र एउटा मात्रै विद्यालय टार्गेट गरेर धेरै बजेट राख्ने कुराले पनि तपाईँ हामीको कोहलपुरको समृद्धिको सपना चाहिँ साकार हुँदैन। यो कार्यक्रममा राम्रो कार्यक्रम छ, तर अहिले पनि टिभीभित्र बसिरहेका केटाकेटी, ती नाबोध केटाकेटीको यस्ता जिप्सन हालिदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला। त्यसपछि चाहिँ शौचालय नभएका थुप्रै विद्यालय छन्, त्यसलाई चाहिँ फर्स्ट फेजमा काम गरेर अलिअलि रकम त यहाँ देखिएको छ, तर यो कार्यक्रम चाहिँ त्यसपछि चाहिँ हामीले लगेर गर्न सकियो भने विशेष राम्रो हुन सक्ने स्थिति मात्रै। बेला मौकामा स्कुलको पढाइको अवस्था कस्तो छ भनेर चाहिँ स्याम्पल रूपमा प्रत्येक विद्यालयका विद्यार्थीहरूसँग चाहिँ मेसाको संवाद हुन जरुरी छ। त्यसले गर्दा विद्यार्थीहरूमा हौसला प्रदान भएर त्यहाँ भएका गतिविधिका विषयमा चाहिँ आफ्नो गुनासो राख्न सकुन् र त्यसले एउटा गति लिन सकोस् भन्न चाहन्छु। वडा कार्यालयबाटै सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था यो पटक राख्नुभएछ, खुसी लाग्यो। तर वडा कार्यालयबाट सार्वजनिक सुनवाई के के विषयमा गर्ने भन्ने चाहिँ अचम्म लागिरहेछ। अब यो पटकको सार्वजनिक सुनवाई यस्तो हुन्छ होला, 4 किला प्रमाणित 250 थान, नागरिकता सिफारिस 150, नाता प्रमाणित 200, घरबाट सिफारिस 100 200, यस्तो खालको हामीले 4 किला यो सार्वजनिक सुनवाई गर्नुपर्छ होला। किनभने 3 लाखभन्दा मुनिको बजेट तलबाट, 1 लाखसम्मको बजेटले तल सम्झौता गर्नुपर्ने, 3 लाखभन्दा माथिको बजेट माथि हेर्नुपर्ने, त्यसको सबै भुक्तानी यहाँबाट गर्नुपर्ने, भुक्तानी पैसा कति कटेर 10 लाखको योजनाबाट कति भुक्तानी पायो भने वडा अध्यक्षलाई थाहा छैन, त्यहाँ के सार्वजनिक सुनवाई गर्ने? जनताले घेरा गरेछ, मारे मारेछ, मेयरले सबै बजेट पठाएको छ, यही टाउकोले खाछ जस्तो गरेछ, पञ्चहरूले तिखाएर बसेको छ। अब के गर्ने? यस्तो हालत छ। त्यही भएर यसलाई चाहिँ अलिक व्यवस्थित गर्न जरुरी छ। यसको सूचना यो त्यहाँबाट गर्न हामी तयार छौँ, तर यसको सबै सूचनाहरू चाहिँ यहाँबाट आएर भुक्तानीको सबै कुराको मेलको एक प्रति, भुक्तानीको कपी वडा कार्यालयमा पनि एउटा एक्स्ट्रा हामी बनाउँछौँ, त्यहाँ राख्न जरुरी छ। त्यस किसिममा चाहिँ यो कुरा गर्न सक्छौँ, अन्यथा यसले हामीलाई यो बनाउने हेर्दा मात्र राम्रो चाहिँ व्यवहारिक रूपमा प्र्याक्टिस गर्ने कुरामा यो चाहिँ गाह्रो छ। यो अर्को कुरा छ 101मा योजना कार्यक्रम नगरपालिकाको कार्यान्वयन गर्दा झन्झटिलो एवं खर्चिलो हुने भएकाले 2-1 लाखसम्मको योजना र कार्यक्रम सम्झौता वडा कार्यालयबाट गर्ने। माग्दछन् कस्तो जान्छ, 3 लाखभन्दा तलको बजेट नबनाऊ भन्दै जान्छ। यहाँ के आउँछ भन्दा 1 लाखसम्म कार्यक्रम वडा सम्झौता गरेर भन्छ, यता पहिला चाहिँ भने 3 लाखभन्दा मुनिको कार्यक्रम नबनाऊ, फेरि 1 लाखसम्म सम्झौता गर्छ, के सम्झौता गर्ने? त्यही भएर यो कुरालाई सच्याउँ। यसलाई चाहिँ कम्तीमा पनि त्यो जति बजेट मार्जिनसम्म हामीले तोकिएको छ 3 लाख रुपियाँ, त्यो चाहिँ बनाएर गयो भने अलिअलि झन्झट तपाईँलाई नै लोड कम हुने, हामीलाई त केही छैन। हामीले आलोचनात्मक कुराहरू मात्रै गरेर हामी फेरि मुडेर पछाडि फर्केर हिँड्ने त रचनात्मक कामका लागि नेपालीहरू कोलपुरीहरू कहिले तयार हुने हो? त्यसका लागि सबै आफ्नो ढङ्गबाट चाहिँ रचनात्मक काम गर्नका लागि तयार हुनका लागि अनुरोध गर्दै नगरपालिकाका यस नगरपालिकाका नगर प्रमुख आदरणीय सभाध्यक्षलाई मैले विशेष अनुरोध गर्न चाहन्छु, विभेदी नारा कतैबाट केही नल्याइयोस्, सबैलाई समान ढङ्गबाट बजेटको व्यवस्थापन गरियोस्। हामीले गर्नुपर्ने केही पनि छैन, राम्रो काम जनताका लागि गरेर जाउँ। हाम्रो कार्यकाललाई समापन गर्दा नयाँ पिँढीलाई यस्तो कार्यकाल थियो 79को भनेर चाहिँ एउटा म्यासेज छोडेर जाउँ भन्ने कुराको अनुरोध गर्दै मेरा कुरालाई यस बेलासम्म सुनिदिनु हो। तपाईँ सबैलाई कृतज्ञता व्यक्त गर्दै यहाँहरूसँग फेरि बजेटको सेसनमा जोडिनेछु भन्ने कुराको अनुरोध गर्दै मेरा भनाइ बिट चाहन्छु। धन्यवाद, नमस्ते।